चीनले हङकङ फिर्ता लिन मिल्ने, गोवा चाहिँ भारतले फिर्ता लिन मिल्ने, मकाउ पनि चीनले फिर्ता लिन सक्ने, हामीले चाहिँ आज भारतको अतिक्रमण, भारतले गाभेर राज गरिरहेका उपनिवेश क्षेत्र फिर्ता लिन नपाउने भन्ने हुँदैन। जापानले पनि रुसको अधीनमा भएको भूमि फिर्ता मागेको मागेछ। इन्डोनेसियाको उपनिवेशका रूपमा रहेको टिमोर स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू छन्। यसकारण अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वका थुप्रै उदाहरणहरू छन्। तर हाम्रो देशमा चाहिँ जसले माग्नुपर्ने हो उसले मागिरहेको छैन। सन् 1950 को सन्धिकै धारा 1 र 8 मा सुगौली सन्धिमा गुमेको भूमि फिर्ता हुनुपर्छ भनेर लेखिएको छ। बेलायतसँग भएका तमाम सन्धि खारेज हुने कुरा सम्झौतामै उल्लेख छ। सन् 1947 को अगस्त 14 मा पाकिस्तान बनेको थियो। अगस्त 15 मा इन्डिया बन्यो। ब्रिटिसहरूले शासन गरिरहेको अफगानिस्तानदेखि श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया हुँदै बर्मासम्म यी सबैलाई इन्डिया भनिन्थ्यो। तीमध्येबाटै सन् 1971 मा पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो। अरू पनि देशहरू स्वतन्त्र भए। ती भूभागहरू छुट्टिने र बन्ने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन लिन पाउने अवस्था थियो। त्यतिबेला बेलायतसँगै कुरा गर्नुपर्थ्यो। सन् 1947 अगस्त 15 मा इन्डिया बन्यो र सुगौली सन्धिमा गुमेको भूभाग करिब सबै नै इन्डियामा पर्यो। त्यतिबेला एक हप्तासम्म दार्जिलिङमा पाकिस्तानी झन्डा फहराएको कुरा इतिहासकारहरू बताउँछन्। त्यसो हुनाले हामीले अहिले पनि बेलायतसँग कुरा गर्न सक्छौँ। हामी संयुक्त राष्ट्रसङ्घ तथा अन्तर्राष्ट्रिय मञ्चमा जान सक्छौँ। त्यसो पनि नभए अन्तर्राष्ट्रिय न्यायालयसम्म पनि जानुपर्ने हुनसक्छ। तर हामीले भारतसँग मात्रै पनि कुरा राख्न सकेको छैनौँ। भारतसँग द्विपक्षीय त्रिपक्षीय वार्ता गर्नु पर्यो। जसरी गोर्खा भर्तीपछि सन् 1947 मा इन्डियाबाट ब्रिटिसहरू जान लागिरहेका थिए, उनीहरूलाई गोर्खाली फौज चाहिएको थियो। त्यसैले उनीहरूले 1947 नोभेम्बर 9 मा त्रिपक्षीय सन्धि गरे। सोही सन्धिबाटै गोर्खाली सेनालाई विभाजित गरियो। उनीहरूको स्वार्थका लागि गोर्खा सेना विभाजन गर्नका निमित्त सन्धि गरियो, तर जमिन भारतको हातमा छाडियो। अन्तर्राष्ट्रिय न्यायालयले नेपालको पक्षमा फैसला गर्यो भने त्यसको कार्यान्वयन गराउने संयुक्त राष्ट्र सङ्घको दायित्व हो। संसार भनेको भारत मात्रै होइन। अन्तर्राष्ट्रिय न्यायालयले फैसला गरेपछि पनि दिन्न भन्नु त विश्व जनमतलाई स्वीकार नगर्नु हो। अन्तर्राष्ट्रिय न्यायालयलाई नमान्नु भनेको त विश्व व्यवस्थालाई नै नमान्ने कुरा भयो। त्यतिबेला संयुक्त राष्ट्रसङ्घ गुहारेर फैसला कार्यान्वयन गराउनेतिर नेपाल लाग्न सक्छ। भारतले दार्जिलिङलाई गोर्खाल्यान्ड दिनु भनेको पुनः नेपालमा दार्जिलिङ गाभ्नु सरह मान्दछ। त्यो हकमा नेपालले आफ्नो भूमि, आफ्नो आम नागरिक हुनुको नाताले कश्मीरमा पाकिस्तान सहयोग गरेको अवस्था थियो भने त्यो मुद्दा किनार लागिसक्यो वा नेपाललाई पनि आतङ्कवादी सङ्गीन आरोप लगाएर बर्बर कश्मीरमा जस्तो हत्या हिंसा भारतको हुने थियो होला। पुर्खाले नासोको रूपमा अदम्य साहस, वीर गाथा, अमर त्याग, बहादुर पहिचान, रगतको थोपा थोपाबाट साटेको त्यो दार्जिलिङ, सिक्किम, देहरादुन, सतलज, कुमाउँ, गढवाल, यमुना नदीदेखि सिङ्गो भूभाग हामीले पाउनुपर्छ। हटेर होइन डटेर वीर बहादुर हाम्रो पुर्खाको थोपा थोपा रगत पसिनाले सिन्चित त्यो भूमिले पुर्खाले हामीलाई अहिलेसम्म गिज्याइरहेका छन्। जबसम्म फिर्ता लिँदैनौँ तबसम्म हामीलाई धिक्कार्नेछन्। पुर्खाको सम्पत्तिको हामी हकदार हुनुको नाताले आज आम पूर्व पश्चिम उत्तर दक्षिणको नेपालीहरूको काँधमा यो जिम्मेवारी रहेको छ। हाम्रो जमिन हामीलाई चाहियो, नत्र जस्तोसुकै चुनौती सामना गर्न पनि हामी तयार हुनुपर्छ, जसरी इतिहासमा हाम्रो पुर्खाले गरेका थिए।
मेरो भूमि मेरो देश प्राणभन्दा प्यारो छ। नेपाल हाम्रै हो।